ओके, त बेहुली फ्रम मेघौलीको ट्रेलर आइसकेको छ र ट्रेलर ब्रेकडाउन भन्दा अगाडि चाहिँ म केही कुराहरू पोइन्ट आउट गर्न चाहन्छु जो मलाई यो ट्रेलर हेरिसके पछाडि लाग्यो। यदि तपाईँ ट्रेलर ब्रेकडाउनको लागि आउनुभएको भने एकछिन वेट गर्नुहोस्, हेर्दै जानुहोस् होइन, म सबै कुरा भन्दै जानेछु। त सबैभन्दा पहिला त यार एउटा पनि निश्चलको डायलग छैन यो फिल्ममा, पुरै मतलब पुरै स्वस्तिमा खड्का मात्रै चाहिँ, निश्चल बस्नेतको एउटा पनि डायलग छैन, किनकि भाउजूको अगाडि दाइको पनि केही चल्दैन, हामीले थाहा पाइसक्यो। पुरै ट्रेलरमा दाइले केही पनि बोल्नु भएन होइन, पुरै भाउजू मात्रै चिल्लाइरहेको थियो, मतलब स्वस्तिमाको मात्रै डायलग थियो। अर्को कुरा यार विजय बराल यार भर्खरै मात्र त पूर्णबहादुरको सारङ्गीको टिजरमा यस्तो इमोसनल रोलमा देखेको, फेरि यसमा यस्तो कमेडी यस्तो हुन्छ नि कमिक रोलमा देखियो, मतलब एकदम भर्सटाइल एक्टर, एकदम मजा आयो विजय बराललाई हेरेर। र म यो फिल्मको लागि चाहिँ एक्चुअली विजय बरालको लागि पनि धेरै एक्साइटेड छु। अब कुरा गरौँ ट्रेलरको ब्रेकडाउन बारेमा होइन। ब्रेकडाउन भनेपछि सबै कन्फ्युज भइरहनु भएको छ, मैले पुरै फिल्म नै भनिसके पछाडि हलमा गएर चाहिँ के हेर्ने भनेर धेरै कमेन्ट आइरहेको छ। चिन्ता नगर्नुहोस्, यो मेरो जस्ट ब्रेकडाउन हो, किनकि मैले नि हेरेको छैन, तपाईँले नि हेर्नु भएको छैन, जस्ट ब्रेकडाउन हो, एउटा थ्योरी टाइप हो, त भिडियोलाई इन्जोय गर्नुहोस्। ट्रेलरको अनुसार चाहिँ स्वस्तिमा खड्काको बेहुली फ्रम मेघौलीमा चाहिँ एक महिनाभित्रमा बिहे भइसक्नुपर्छ, जसका लागि चाहिँ केटा खोजिरहेका छन् घरबाट। धेरै नै केटाहरू थोरै थोरै रोलहरूमा देखिनेछन्, तर मेनमा चाहिँ गजेन्द्र एउटा अनि अर्को चाहिँ कोइराला र निश्चल बस्नेत हुनेछन्। गजेन्द्र जो कि एउटा पोलिटिसियनको छोरो हुन्छ अनि अर्को चाहिँ एउटा इन्जिनियर हुन्छ कोइराला। त्यो स्वस्तिमालाई सिधै होटलमा लिएर जान खोज्छ, त्यहीँ माथि रेड फ्ल्याग देखेर स्वस्तिमाले त्यसलाई पनि नकार दिन्छन् र निश्चल बस्नेतसँग चाहिँ उसको लभ पर्छ होइन, मतलब माया बस्छ। निश्चल चाहिँ किनकि अस्ट्रेलियाबाट गएका हुन्छन्, निश्चल बस्नेतलाई चाहिँ अर्की केटी मनपर्छ, त्यस पछाडि कोर्ट म्यारिज गर्न खोज्छन् गजेन्द्र र स्वस्तिमाको लास्टमा बिहे हुन खोज्छ, किनकि घर परिवारले त जबरजस्ती बिहे गरिदिन खोज्छन् एक महिनाभित्रमा। लास्टमा दुवैपट्टि एकैचोटि बिहे हुन खोज्छ सायद। त्यस पछाडि स्वस्तिमा खड्का चाहिँ आफ्नो जग्गाबाट भागेर निश्चल बस्नेत भएको ठाउँमा जान्छ। त्यस पछाडि ह्याप्पी इन्डिङ, किनकि दुवैजना मिल्छन्। जहाँसम्म मलाई लाग्छ निश्चल बस्नेतले चाहिँ एक्चुली लभ परेको नहोला त्यसलाई होइन, किनकि स्वस्तिमालाई देखाउनको लागि देखावटी मात्रै पनि हुनसक्छ, केही सबक सिकाउनको लागि, तर त्यो त फिल्म हेरेपछि नै थाहा हुन्छ किन त्यस्तो भएको। स्वस्तिमा खड्का र उसको बहिनी या कुन चाहिँ साथीले चाहिँ कोरोना भाइरसवाला मास्क लगाएर हिँडिरहेको छन् होइन, एकदम स्टक गरिरहेको छन्, त्यो सिनहरू एकदम फन्नी हुनेछ। लास्टमा दाजुभाइ भेट्छन्, त्यस पछाडि केही नभने है मेरी बुहारीलाई, जो कि अहिले गीत चलिरहेको छ त्यही गीत बज्छ, जो कि बिहेको सिनको हुनसक्छ यी दुवैजनाको होइन। त्यस पछाडि फिल्मको ह्याप्पी इन्डिङ। यो फिल्मको पुरै स्टोरी होइन, यसमा नझुकिनुहोस्, किनकि मैले जस्ट थ्योरी बनाएको भिडियोलाई मैले ब्रेकडाउन गरेको एक्चुअली ट्रेलरलाई। अब धेरै बाटो भएर पुरै फिल्मको स्टोरी नै यहीँ भनिदियो, अब हामीले चाहिँ हलमा गएर के हेर्ने भनेर नसोच्नुहोस्, किनकि स्टोरी यही हुन्छ भनेर कहीँ पनि लेखेको छैन। मैले नि जस्ट एउटा थ्योरी मात्रै बनाएको, एउटा भिडियोलाई इन्जोय गर्नुहोस् यार। त भनिसकेँ मैले, ट्रेलर एकदमै लाइट हार्टेड कमेडी छ, फ्यामिलीसँग बसेर हेर्नको लागि एकदम मजाको छ होइन। दसैँ तिहारको बेलामा, दसैँको बेलामा रिलिज हुँदैछ, दसैँको बेलामा पुरै परिवारसँग गएर हेर्नको लागि एकदम मतलब मलाई बबाल लाग्यो ट्रेलर चाहिँ। बबाल इन the sense कि एकदम धेरै नै एक्सपेक्टेसन डिप स्टोरी हुन्छ, एकदम खतरा ओल्ड इन्डिङवाला प्लट हुन्छ, त्यस्तो केही ट्विस्ट टर्नहरू केही पनि सोचेर नजानुहोस्, एकदम हुन्छ नि सिम्पल मुभी जो कि परिवारसँग बसेर हाँसेर रमाइलो गर्नको लागि, त्यसरी टाइम पास गर्नको लागि चाहिँ फिल्म एकदम मजाको छ। आफ्नो एक्सपेक्टेसनलाई चाहिँ म्यानेज गर्नु होला, किनकि ट्रेलर हेरिसक्नुभयो, ट्रेलर हेरिसके पछाडि थाहा छ तपाईँलाई कस्तो फिल्मको चाहिँ स्टोरी एक्सपेक्ट गर्ने यसमा भनेर, त्यसैले त्यही अनुसारले जानुहोस्। फिल्मको ट्रेलरमा देखाएको केही यस्ता सटल डिटेलहरू जो कि मलाई हेरेर एकदम मजा आयो होइन। कुनै कुनै कमेडी सिनले नि एकदम वर्क गर्छन्, जसरी कि म तेरो बाउ हुन खोज्दिनँ तर सम्भव छ त्यो, म तेरो बाउ हुन चाहन्न भन्नेवाला त्यो सिन एकदम रमाइलो छ। त्यस्तो त्यस्तो बेलामा हलमा बसेर हेर्दाखेरि चाहिँ एकदम मजा आउँछ एक्चुली। एउटा सिनमा जब स्वस्तिमाले चाहिँ मलाई अर्कै केटा मनपर्छ भन्छ, त्यति बेला पुरै बाउले चाहिँ गएर हतार हतार फर्स्टमा झ्याल बन्द गर्छ, त्यस पछाडि आएर छोरीलाई अरू क्वेसन सोध्छ, मतलब अरूले नसुनोस् भनेर। एकदम मतलब टिपिकल यस्ता साना साना डिटेल्स, यस्ता साना साना कुराहरूमा ध्यान दिएको छ, जस कारणले गर्दाखेरि फिल्म चाहिँ अलिकति लाइभली लाग्छ। जसो कि मैले भनिसकेँ, फिल्मको ट्रेलर हेरिसके पछाडि यो चाहिँ स्वस्तिमा खड्काको फिल्म धेरै लाग्छ निश्चल बस्नेतको भन्दा पनि। निश्चल बस्नेत र स्वस्तिमाको भनेर प्रमोट गरे पनि निश्चलको धेरै लागिरहेको छैन ट्रेलर हेरेर पनि, टिजरमा पनि त्यही भइरहेको थियो, मतलब पुरै स्वस्तिमा खड्काको फिल्म भन्ने यसमा केही पनि दुई मत हुँदैन। र मलाई यसमा केही पनि कम्प्लेन छैन, किनकि स्वस्तिमा खड्काको एक्टिङ एकदम प्रमिसिङ देखिरहेको छ, हरेक सिनहरूमा उसको एक्सप्रेसन एकदम मजा आइरहेको थियो मलाई ट्रेलरमा हेर्दाखेरि पनि। अब ट्रेलरको अलिकति प्रब्लमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ ट्रेलर र टिजर गरेर यति धेरै फिल्मलाई रिभिल गर्यो नि, मतलब फिल्म नै पुरै रिभिल भएको जस्तो लाग्यो। जुन लास्टमा जग्गा बोकेर हिँड्ने सिन छ त्यो पनि मलाई लाग्छ त्यो क्लाइम्याक्स बेलाकै सिन हुन्छ होइन, थर्ड एक्टकै सिन हुन्छ। फिल्मलाई मिस्ट्री सस्पेन्स नामको केही पनि छैन, जो कि अब हामीले हलमै गएर हेर्न चाहौँ भनेर त्यही स्वस्तिमा र अब निश्चलको चाहिँ कसरी लास्टमा मिलन हुन्छ, स्वस्तिमालाई चाहिँ किन यसरी निश्चलले धोका दिइरहेको थियो होइन, त्यही कुरा मात्रै अलिकति थाहा पाउन बाँकी छ, नत्र खासै यति धेरै केही पनि छैन। त्यही भएर ट्रेलर कट गर्दाखेरि चाहिँ अलिकति सस्पेन्स बनाएर राखेको भए पनि हुन्थ्यो, तर केही पनि छैन, ट्रेलरले अलिकति काम त गर्छ नै जसरी काटे पनि। अर्को कुरा भनेको यसको एक हप्ता पछाडि बाह्र गाउँ छक्का पन्जा र ज्वाइँसा नामका फिल्महरू आउँदैछन्। मतलब एकदम अलिकति कम्पिटिसन धेरै नै हुने भयो एक हप्ता पछाडि। एक हप्ताको मार्केट त छ, तर पनि यस्तो तिनवटा फिल्महरू क्ल्यास हुँदाखेरि अलिकति त घाटा त परि नै हाल्छ। मेरो फाइनल यही हो कि मलाई ट्रेलर मन पर्यो होइन, एकदम कमेडी लाग्यो मलाई। मतलब एउटा टाइम पासको हिसाबले चाहिँ म एकदम मजाले हेर्न सक्छु यो फिल्म फ्यामिलीसँग बसेर। त म बस्ने ठाउँमा लाग्यो भने पक्कै पनि म हेरेर रिभ्यू दिने नै छु। तपाईँ मिस गर्न चाहनुहुन्न भने च्यानल अहिले नै सब्सक्राइब गर्नुहोस्। तपाईँलाई ट्रेलर कस्तो लाग्यो त्यसको बारेमा पनि कमेन्ट गर्नुहोस्। मैले यति धेरै क्रिटिसाइज गरिनँ किनकि यस्तो लाइट हार्टेड फिल्महरू बन्नुपर्छ होइन। हामीलाई कहिलेकाहीँ यस्तो धेरै सिरियस फिल्महरू पनि हेर्न मन लाग्दैन, कहिलेकाहीँ यस्तो मजाको फिल्म पनि हेर्न मन लाग्छ जसमा रोमान्स होस्, कमेडी होस्, फ्यामिली ड्रामा होस्, अलिकति लाइट हार्टेड कमेडी होस् होइन, त्यस्तो फिल्म पनि हेर्नुपर्छ। त मलाई ट्रेलर राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। See you on my next one.